नमस्ते, गुड मर्निङ सबैजनालाई है। Welcome back to We Village Life. सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा है, डेलीको भिडियोलाई मन पराइदिनु भएकोमा चाहिँ सबैजनालाई thank you so much भन्दै है। अन्त अहिले चाहिँ अब दिन डेली है अब चलिरहेको छ यस्तै, र पनि तपाईँहरूले मन पराइदिइराख्नु भएको छ, त्यसको लागि चाहिँ thank you so much. अन्त
आमाको बुबुनी एक चम्ची मात्रै खान्छ अरे। एक चम्ची चाहिँ खानु।
कहाँ गइरहेको नानी?
भुँडी दुख्यो अरे हौ।
अन्त भक्कु मिठाई खानुपर्छ नि त। ल ल घन्टी दुईवटा घन्टी बनाइदिन्छु ल, एक खालको घन्टी टिङ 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 टिङ। कसरी बजाउनुहोस्, जानु आँट्नुभयो भाउजूहरू?
लुगा लाउँदैछ।
आज चाहिँ किनेमाको झोल र करेलाको सब्जी। हेर्नु किनेमा भुटेर बनाएको किनेमा रहेछ एकदमै। वाउ, आज किनेमाको झोल बनाउने, त्यहाँदेखि चाहिँ करेला। वाउ, मिठो सबै छ बनाउँदा मान्छे कम्ती छन्। भुटेर बनाउनु भएको किनेमा रहेछ यो चाहिँ, किनेमाको रसको लागि बनाएको। तर मलाई चाहिँ यो खाइहेरेको स्वादिलो चाहिँ लागेन है, घरमा बनाएको जस्तो। भर्खरमा त्यहाँ घरमै बनाएको चाहिँ एकदमै दामी हुन्छ नि। किनेमाको रस
दामी बनाएछ ल करेला। वाउ, छोजे कहाँको छोजे?
तलखेरि क्या हो, कहाँ गुन्द्रुक हौ किनेमाको झोल?
माछा
झर्छ
करेला दामी भएछ आमा, दामी देखिरहेको छ करेला। म मुसेर खानु पर्ने यो करेला।
आउँदैन अझै।
अब खाइसकिसक्यो करेलासित।
दामी छ उयो पनि छ नि त अझै। यस सबैजनालाई रालै आयो अरे भाइ नि। बोजूले दामी भएछ है, बोजूले खाएको हेर्नु न,
त्यो दामी भएको छ त्यही त।
सक्न आँट्यो त।
छ है। उयो त सक्नु आँटेछ सुप पनि।
होइन मेरो भए मिठो रहेछ
वाह,
हो।
सक्ने चाहिँ मासुको झोल खा जस्तो हुन्छ हौ है, कुखुरा मासुको सुप खा जस्तो हुन्छ।
आजदेखि फेरि यहाँ गाउँ निस्किनु सुरु भएको छ होइन अङ्कल? यहाँ यस्तै छ गाउँघरमा। यो अब पोहोर खनेको बिस्तारै बिस्तारै समेट्नुपर्छ, सबै कुरो एकै खेपमा भइहाल्दैन होइन अङ्कल? धैर्य गर्नुपर्छ, सबै कुरो मिल्दै जान्छ होइन अङ्कल? अरू के भनिदिनु त अङ्कल?
बिस्तार बिस्तार गर्नु पर्यो,
बिस्तार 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 दौड्यो भने चाहिँ जे कुरोमा पनि पुग्छ अरे, अत्तालियो भने चाहिँ पुग्दैन अरे भन्छ अङ्कलले होइन अङ्कल?
आराम आरामले गर्नु हो नि।
धैर्य गर्नुपर्छ अरे जे कुरोमा। आखेको भनाइ खतरा छ।
खरायो र कछुवाको कथा जस्तै हुन्छ नि होइन। लास्टमा त कछुवाले जितेको थियो कि खरायो त हार्यो अरे। अब
कछुवा चाहिँ बिस्तारै कुदेर
बिस्तारै कुदेर
अब त्यस्तै कुदाइ हुँदैछ हामी बिस्तारै बिस्तारै यो समेट्दै होइन अङ्कल? भत्काउँदै पनि गर्नुपर्छ, समेट्दै पनि गर्नुपर्छ होइन अङ्कल? त्यही हो, बिस्तारै बिस्तारै कुद्नुपर्छ।
हो त।
त्यसो गर्दा स्टेप पनि हुने रहेछ यहाँनिर, कतै बेसी काम पनि गर्नु नपर्ने रहेछ। पहिला यहाँसम्म मिलाउने अङ्कल, यसो बाँस राखेर यता होइन चिटिक्कै बनिसकेको है।
यता यसो
दामी देख्यो। यता माछा खुवा, फेरि अर्को त्यहाँदेखि यता अर्को स्टेप स्टेप। लु निस्कनु यहाँ फाइनली यता पनि भयो, यता अर्को हुँदैछ त्यहाँ, यता कन्टिन्यू बनाइँदैछ। लु फाइनली सक्यो। अब एउटा उता हाटी ल आइपुग्यो खाजा खाने।
पहिला पहिला यो खाने।
छेजे
औ my God, wow, मत करो न ऐसा। के हो नानी भनिदियो त?
Bandut, bandut.
क्या बान्दुक चाहिँ होइन होला है।
दामीको छ हौ जिनिस, यहाँ मलाई चाहिरहेको थियो। के छ होला लु बोजू? ए भाइले भनेको बन्दुक छ अरे, बन्दुक चाहिँ निस्किन चाहिँ के गर्ने? यहाँ आमाहरूको बन्दुक छ।
भनेपछि 120।
वाउ, हेर्नु नि
ल
के आमा
एक सेटै पो हुँदो रहेछ त।
बन्दुक। यहाँ छ, अझै छ बन्दुक, दामी दामी छ।
दामी दामी रहेछ नि। को आएछ नि त
सिरिजको बनाएको रहेछ,
ल यस्तो दामी हेर्नु, यो डारो
क्या
कति उठाएर खानु त्यो त, छि।
सबै सिरिजको रहेछ क्या।
ल नि त। ए चम्ची
के मजाले ल चम्ची नि है।
कसले पठाइदिएको त्यो चाहिँ?
होइन, यो अनलाइन 125 रुपियाँमा चाहिँ यति पाएको।
यसले त के खानु अन्त, यसले त
मामा
अहिले यो कहाँ हामीले बनायौँ त फाइदा छ त्यो 125मा। यो 125।
125 मात्रै हो यो।
सिरिजको रहेछ क्या।
ओ साइले उयो हेर त 125मा के के आयो।
ओ नाथे।
यो दामी काम लाग्छ मलाई।
यो चाहिँ दामी लाग्यो मलाई त।
बोजू के झर्ना त्यो, यो भात पस्किने, यो यी भात पस्किने, सब्जी चलाउने, कस्तो दामी छ।
यो काठ पनि राम्रै काठ हो क्या, यो के को
खमारी जस्तो छ त।
सिरिज हो? सिरिज हो।
ऊ चम्ची छ, खै चम्ची चाहिँ कतिवटा रहेछ
यो चाहिँ भित्र चुरको बनाएर रहेछ नि,
Apa udah dia madu?
दामी बे, यतिको ट्यालेन्ट भन्नु भइगयो नि।
ट्यालेन्ट भयो।
डाँडो पनि छ के गर्नु।
बोजू यता? ए डारो हेर्नु नि भाउजू, चम्ची हेर्नु न डारो कति दामी है।
125।
माथिमा माथिमा जा
थुप्रो छ त्यहाँ मान्छे।
पन्दी आऊ है।
ओइ कहाँ गएको के हो?
चम्ची।
खोइ गिफ्ट, खोइ म तिमीले गिफ्ट के ल्याइदिए?
नानीलाई गिफ्ट ल्याइदिएको छु।
वा
वाउ,
वा वाटर बोतल हो, यी नानीलाई गिफ्ट हो ल।
वा thank you भनेको छ त्यो।
स्कुल जाँदाखेरिको चाहियो अरे ल बाहिर।
वा
स्कुल गएर मात्रै दिनु है।
भोलि स्कुल जान्छ कि जाँदैन? स्कुल जा लु, पप्पी खाइछ मिठो अन्त छिटो पप्पी ल बु। यसो गर्नुहोस् ल, यसो गरेर चाहिँ यहाँबाट चाहिँ तान्नुपर्छ अरे यसरी ल। यसो बन्द गर्नु अरे, अन्त चाहिँ यसो बोकेर जानुपर्छ अरे ल।
फोन आउँदैछ कहाँ हो?
को है मेसेज हो?
खोइ नानी यहाँ त ल्याउन हेर्छु नि।
राम्रो लाग्यो, राम्रो रहेछ, खप्ने रहेछ तिमीले चाहिँ त्यो लास्टिङ
वा खै thank you भनेको अन्त।
हेरौँ न,
भन्छ। यस्तो जति नै राम्रो ल्याएर पनि लास्टिङ त गर्दैन सिमेन्टतिर।
होइन प्लास्टिक राम्रो रहेछ है।
सिमेन्टतिर यो उयसको
होइन नि, हुन्छ
सौदा
भन्दा
नि त, हेर्दा पनि
चाहिँ जोडै गरेर
मेटलको भन्दो रहेछ क्या।
प्लास्टिक।
आएछ ल।
आइज दादा ल्यायो, आइज आइज आइज,
सोटा यो घरको सबैको बदला
आउनु
नकर नकर, आउनु छिटो।
आइज भाइ चिया खानु आऊ। ल।
उठायो भाइ, उठाइछ सानो भाइ हेर्नु त, आथेङ उठाइछ हेर्नु त।
सरम चाहिँ लाग्ने यसो कुरी कुरी सरम चाहिँ लाग्ने हो यसो मम्मीले कुरी कुरी भयो लुकेर खानु पऱ्यो।
के भन्छ र भित्रबाट। लु हाम्रोमा चाहिँ आतुरी भन्ने चाहिँ यस्तै चलिरहेछ, पाक्दैछ। म पर गएर आउँछु ल भाउजू, हेर्दै गर्नु ल। छोजे यस्तो बस्दै गर्ने, आमा पर गएको है, जाउँ। ओइ नानी यहाँ गर्दैछ है, तलको बहिनी हो।
कहाँ होइन तपाईँहरूको होइन
गएर आउँछु ल पर। आज भाउजूहरूकोमा दोमङ पनि अरे, 7 दिने अरे, के के हो। भाउजू म गएर आउँछु ल। के लामाहरू आउनु भयो अरे, म चाहिँ सघाउनु जाने गएको है। भात र तिउन चाहिँ बसाइराखेर। सुरु हो क्या? सुरु पनि भएको?
जग्गा मिलाउँदैछ, अब कहाँ बस्ने भनेर मिलाउँदैछ।
कहाँ गएको? ए लु यहाँनिर चाहिँ आज चाहिँ पूजा सुमी भाउजूहरूको भाइको चप्पल नि रहेछ। ल यो रुनुहरू छुनु आउँछु यता।
रोनु गर्दै गरेर म आउँछु म यो अङ्कलको बनाइ।
ल ढोक्नु यसो होइन।
के भएछ अङ्कल? लिएर जानु नि?
होइन घुम्दैन त।
घुम्छ नि, किन घुम्दैन? कहाँ चाहिँ जानु नि? कि पहिल्यै फुटेको थियो त्यो? हँ, याद नगरेको?
यो त उयो छ अब, यो त कसिया छैन त।
हँ, ए त्यो त कसिनु पर्ने। ओ न नै हो बे, हो बेन,
एकछिन एकछिन एकछिन। ए अङ्कल के काम त हुँदैन हौ, यो कसिया छैन।
हो बेन, हो बेन लड्का नै हो बे। कहाँ लिएर जानुको लागि अहिले?
यो कसिया छैन है।
हो बेन, हो बेन, नै हो बे।
त्यहाँ गएको
ल यहाँ चाहिँ दाजुहरूको पूजा हुँदैछ।
छिटो।
ट्याङ ट्याङ कसरी नाच्छ?
कत्रो स्वर छ त तरे तोते।
अघि त दामी उफ्रिएको थियो नि ओइला।
कसरी पहिला उफ्रियो अन्त म त ट्याङ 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 छिटो न।
आमा
को जस्तो
उठेर
जस्तो उफ्रेको लाग्यो मलाई त। सिया
उठेर
नानी झेम आमा उफ्रियो त हौ।
आज त्यो जितिम
गीत सुनाउँछ नि आमा पनि त्यसरी नै नाचिरहेको हुन्थ्यो। ल को आयो?
सोचे नो।
अघि उफ्रेको देखेमा छक्कै परिदिएँ। अघि चाहिँ खुट्टा गर्ने न भाइ नानी। अँ अगाडि उफ्रिन्छ है।
लड्छ नानी। त्यसलाई चाहिँ के चाहिँ गर्नु?
तातो भयो।
इसायो।
सावधान खोइ छोजी माथि चढेर खोइ यता हेरेर म कान्छा बाजेले दिएको सावधान विश्राम खोइ विश्राम छोजी
भन्दिनँ भन्दैन, हामी पनि सुनौँ।
हेर्नु नि दिदीलाई।
छोजे ल काकाको ग्रह पन्जीले काट्यो अरे काका। म
अघि झन् लामा भएकै।
सुमी गयो तिमी?
डिन्डन्डो।
ढोक्नु।
लो अब चाहिँ आज चाहिँ यता सघाउँदैछु सिङ भाउजूहरूमा यस्तै चल्दैछ रमझम। सघाएर आउला ल, सघाएर आउला, म आउँ एकछिन ल
मेरो फोन परै थियो त।
ल।